जय मसीह सबैजनालाई। मलाई आशा छ तपाईँहरू आरामै हुनुहुन्छ होला भनेर। हामी तपाईँहरूको निम्ति निरन्तरता प्रार्थना गरिरहेको छु, सम्झिरहेको छु, विशेष गरी हाम्रो मण्डली परिवार, देशमा भएका विदेशमा भएकाहरूलाई, किनभने परमेश्वरको आशिष तपाईँहरूको जीवनमा प्रशस्त छ। बाइबलले भन्दछ, जसले उहाँको आज्ञा पालन गर्दछ, उहाँको वचनअनुसार जिउने कोसिस गर्दछ, परमेश्वरले उनीहरूलाई आशिष दिनुहुनेछन् र उनीहरूको नजिक प्रभु हुनुहुनेछन्। मैले अस्तिको बितेको शनिबारको दिनमा, गएको शनिबार मैले परमेश्वरको वचन पश्चातापको विषयमा ल्याएको थियो र पश्चातापको विषयमा हामीले धेरै कुराहरू देख्न पायो। कुन चिज हामीले गर्न नहुने रहेछन्, हामीले कस्तो कार्य गर्दाखेरि परमेश्वरको मन दुख्ने रहेछन् र जुन पापको कारणले गर्दाखेरि अन्धकार जन्मिने रहेछन् अनि अन्धकारले हामीलाई चाहिँ मृत्युमा धकेल्ने रहेछन् र पापको ज्याला चाहिँ मृत्यु हो रहेछ भन्ने विषयमा हामीले अस्ति थाहा पायो। र आज चाहिँ मैले फेरि पनि कुरा वचन त्यस्तो त्यस्तै हो, तर यसलाई अलिकता मैले फरक ढङ्गले ल्याएको छु। यो शीर्षक अलि फरक छ। इङ्ग्लिसमा चाहिँ रिपेन्टेन्स भर्सेस रिग्रेट, पश्चाताप भर्सेस पछुतो। हामीले बाइबलमा धेरै कुराहरू पुरानो नियमदेखि लिएर नयाँ नियमसम्म हामीले हेर्दै आयो भने प्रभुको सेवकहरूले अथवा मानिसहरूले पश्चाताप पनि गरेका छन् र मानिसहरूले पछुतो पनि गरेको छ। पुरानो नियमदेखि लिएर नयाँ नियमसम्मको पुस्तकहरूमा त्यहाँ व्यक्तिहरूको विषयमा हामीले हेऱ्यौँ भने थुप्रै कुराहरू हामी पाउँछौँ। पश्चाताप भन्नाले पुरानो कुरालाई छोडेर नयाँ कुरालाई अँगाल्नु, संसारको कुराहरूलाई हरेक कुराहरूलाई पुज्न छोडेर एकमात्र परमेश्वरलाई पुज्नु र उहाँको आज्ञा पालन गर्नु, दुष्टताई काम नगर्नु, वचनअनुसार जिउनु, सिकेको कुरालाई पालन गर्नु, असल कुरालाई लिनु, खराब कुरालाई फ्याँक्नु भन्नु नै पश्चाताप हो। र अर्को कुरा चाहिँ के त, ख्रीष्ट येशूमा संसारको कुराहरू त्यागेर ख्रीष्ट येशूमा आउनु र उहाँलाई ग्रहण गर्नु र पुरानो कुरालाई त्याग्नु भनेको नै पुरानो कुरा छोडेर नयाँ कुरामा पश्चाताप गरेर आउनु हो। पछुतो भनेको चाहिँ अब एकदमै गम्भीर शब्द छ। पछुतो भनेको चाहिँ सिकाएर पनि, थाहा पाएर पनि, आफ्नो गुरुजनले भनेको कुरा थाहा पाएर पनि, परमेश्वरको वचन थाहा भए तापनि गल्ती गरी पठाउनु, वचनअनुसार नजिउनु, अनि भनौँ न अनाज्ञाकारी जीवन जिउनु। अनि त्यसपछि त्यसले जब अन्त्यमा त्यसले जुन रिजल्ट ल्याउँछ नि, खराब कुरा रिजल्ट ल्याउँछ, अनि त्यो समयमा चाहिँ जब मान्छेले चाहिँ ओहो मैले यो गर्न नआउने रहेछन्, मैले एकदमै यो गर्न नआउने रहेछन्, जसको कारणले गर्दाखेरि आज मैले ठुलो कुरा गुम्यो भनेको चाहिँ के हो त, रिग्रेट, होइन, पछुतो। र जीवनमा तपाईँको जीवनमा पछुतो आयो भने परमेश्वरसँग भेट गर्ने तपाईँले मौका पाउने छैन। त्यही भएरले त्यही कारणले गर्दाखेरि पछुतो नगर्नुहोस्, तर पश्चाताप गरेर फर्किनुहोस्, पश्चाताप गर्नुहोस्। पश्चातापमा जीवन छ, पछुतोमा चाहिँ मृत्यु छ। बाइबलमा हेऱ्यो भने के छ भने पावलले दोस्रो कोरिन्थीको पुस्तक 7:10 यसरी भनेको छ, किनभने ईश्वरीय शोकले मुक्तिको निम्ति पश्चाताप उत्पन्न गर्छ र त्यसमा पछुतो हुँदैन। त्यसमा जीवन छ भन्नु खोजेको, त्यसमा नयाँ कुरो छ। तर सांसारिक शोकले भने मृत्यु उत्पन्न गराउँछ, जसलाई चाहिँ पछुतो भनेर हामी बुझ्न सकिन्छ। भजनसंग्रहको पुस्तक 51 अध्यायको 4 पदमा हेऱ्यो भने दाउदले प्रार्थना गरेको थिए। दाउदले के भनेको थियो भने, तपाईँको विरुद्धमा, केवल तपाईँकै विरुद्धमा मैले पाप गरेको छु र तपाईँको दृष्टिमा जे खराबी छ त्यही गरेको छु। यसै कारण बोल्नुहुँदा तपाईँ ठिक प्रमाणित हुनुहुन्छ र न्याय गर्दा तपाईँ न्यायी ठहरिनुहुन्छ। परमेश्वर चाहिँ सत्य हुनुहुन्छ, उहाँलाई खराब कुरा मन पर्दैन। पाप गर्ने, दुष्टकर्म गर्ने, हरेक अनैतिक काम गर्ने मानिसहरू परमेश्वरको सामुने, तन्त्र मन्त्र टुनामुना गर्ने मानिसहरू परमेश्वरको सामुने खडा हुन सक्ने छैनन्।
र परमेश्वरको सामुन्ने त्यो खडा हुनु पाउने छैनन्। अनि त्यसको ज्याला चाहिँ, त्यसको ठाउँ चाहिँ अताल कुण्डमा भनेको छन्। बाइबलमा हामी हेऱ्यौँ भने जहाँ नरक भनेर पनि हामी बुझ्न सकिन्छ, त्यसको ठाउँ चाहिँ मृत्युमा, कहिले पनि शान्ति नहुने ठाउँमा, कहिले पनि एकदमै भनौँ न आगो ननिम्ने ठाउँमा, दर्दनाक ठाउँमा त्यसको ठाउँ हुनेछन् भनेर हामी बाइबलमा हेर्दछौँ। पुरानो नियमको पुस्तक पहिलो शमूएल 15:10-11 अथवा 15 अध्यायलाई हामी पुरै पढ्यो भने त्यहाँ हामी पाउँछौँ कि परमेश्वरले कस्तो पछुतो गरेको रहेछ। कारण राजा शाऊललाई चाहिँ राजा बनाएको कारणले गर्दाखेरि जब मानिसहरूले चाहिँ के भन्यो भने हामीले राजा खाँचो छ, तर परमेश्वर चाहनुहुन्थ्यो कि म राजाहरूको पनि राजा हुँ। तर मानिसहरूले के भन्छ, हामीलाई राजा चाहिएको छ, हामीलाई अधिकार गर्नको निम्ति, हाम्रो रेखदेख गर्नको निम्ति, हामीलाई कन्ट्रोल गर्नको निम्ति चाहिँ हामीलाई राजाको खाँचो छ भनेर परमेश्वरमा एकदमै उनीहरूले चाहिँ एकदमै भनौँ न राजाको एकदमै खोजी गर्यो। अनि त्यसपछि इजरायलमा हामीले हेर्दै जाँदाखेरि चाहिँ शाऊल भन्ने एकजना व्यक्ति जो एकदम हट्टकट्ट थिए, हेर्नमा बलियो थिए, ह्यान्डसम थिए, अनि मानिसहरूले उसलाई नै चुन्न लागेको कुराहरू हामीले कति कुरामा त्यहाँ हामी हेर्न हामी थाहा पाउँछ। अनि त्यसपछि
शमूएल अगमवक्ताले
परमेश्वरले भन्छ तँलाई भनेर चाहिँ राजालाई त्यो भनौँ न शाऊल राजालाई अभिषेक गर्न लाउँछ।
सामुएल अगमवक्ता।
त्यो चाहिँ मानिसहरूले खोजेको कारणले गर्दाखेरि जब शाऊल राजा भए उसले धेरै धेरैभन्दा धेरै परमेश्वरको विरुद्धमा दुष्ट कर्म गरे, परमेश्वरको इच्छा अनुसार चलेन, परमेश्वरले बोलाएको अनुसार ऊ चलेन, परमेश्वरको वचन थाहा भई भइकन उसले आफ्नो जीवनलाई चाहिँ परमेश्वरको विरुद्धमा काम गर्न दियो। 1 शमूएल 15 अध्यायको 10-11 हेऱ्यो भने यहाँ यसो लेखेको छ, तब परमप्रभुले शमूएललाई यसो भन्नुभयो, शाऊललाई राजा तुल्याएकोमा मलाई पछुतो लागेको छ, किनभने त्यसले आफ्नो मुख मदेखि मोडेको छ र मेरो आज्ञा त्यसले पालन गरेको छैन। शमूएल विचलित भए र तिनले रातभरि परमप्रभुलाई पुकारा गर्दै रहे। हेर्नुहोस् त, जब राजाले परमेश्वरको इच्छा अनुसार गरेन, परमेश्वरको विरुद्ध काम गरे, परमेश्वर त्यहाँ दुखित हुनुभएको छ। अनि कतिचोटि उसलाई परमेश्वरको वचनहरू पुर्याउँदा पनि उसले परमेश्वरको वचनलाई शिर ठाडो पारेर उसले मानेको हुँदैन। हामीले अनि उसको जीवनमा हेऱ्यौँ भने अन्त्यमा उसको जीवन चाहिँ मृत्युमा पुगेको छ। परमेश्वरलाई मन नपर्ने काम गर्नु नै मृत्युलाई अपनाउनु हो। पाप काम गर्नु भनेको चाहिँ अन्धकारलाई रुचाउनु हो। जब अन्धकारलाई रुचाउँछौँ, अन्धकारमा हिँड्न थाल्छ, हामी देख्दैनौँ अगाडि अगाडि खाल्टो छ कि के छ भने देख्दैनन्। अनि त्यो अन्धकारले तपाईँ र मलाई मृत्युमा डोर्याउँछ। त्यस्तै कुराहरू चाहिँ हामीले राजा शाऊलको जीवनमा त्यो घटना घट्न पुगेको छ, किनभने उसले परमेश्वरको आज्ञालाई, परमेश्वरको वचनलाई नमानेको कारणले गर्दाखेरि अन्त्यमा उसको जीवन मृत्युमा पुगेको छ। अब हामीले त्यही कुराहरूलाई, त्यही विषयलाई हामीले नयाँ नियममा हेऱ्यौँ भने येशूको चेला 12 जना थिए। 12 जना चेलामध्ये यहूदा इस्करियोती एकजना व्यक्ति थिए, प्रभुकै चेला। अनि एक दिन यस्तो समय आउँछ कि यहूदा इस्करियोतीलाई चाहिँ एउटा एक प्रकारको लोभ, पुजारीले उसलाई एक प्रकारको लोभ दिएको हुन्छ। तैँले येशू ख्रीष्टलाई, मसीहलाई पक्रिनको निम्ति तँलाई मद्दत गर्यो भने तँलाई हामी रुपियाँ पैसा दिनेछौँ भनेर उसलाई एक प्रकारको लोभ दिएको हुन्छ। अनि त्यो लोभमा चाहिँ यहूदा इस्करियोती चाहिँ डुबिसकेको हुन्छ। अनि हामीले बाइबलमा हेर्दै गयो भने त्यहाँ हामी पाउँछ कि यहूदा इस्करियोतीले येशू ख्रीष्टलाई 30वटा भनौँ न 30वटा सिक्कामा बेचेको हुन्छ। जब येशू ख्रीष्टलाई चाहिँ मानिसहरूले कोरा हालिरहेको देखेको थियो, अनि त्यसपछि उसलाई पछुतो हुन्छ, मैले परमेश्वरको पुत्रलाई मैले धोका दिएछु। अनि त्यतिखेर उसलाई के भयो भने परमेश्वरको वचन नमानेर परमेश्वरलाई धोका दिने बित्तिकै उसको जीवनमा अन्धकारले छाउँछ, उसको जीवन अन्धकारमा धकेलेको हुन्छ, लोभमा फसेको कारणले गर्दाखेरि। अनि लोभले बिस्तारै बिस्तारै उसलाई, शैतानले चाहिँ उसलाई के भनेको छ त, अन्त्यमा गएर ए यहूदा इस्करियोती, you are not acceptable, तिमी चाहिँ परमेश्वरमा स्वीकार्य छैन, त्यही कारणले गर्दाखेरि तिमी जाऊ त झुन्डेर मर्दे। शैतानले कस्तो उस्कायो त्यो यहूदा इस्करियोतलाई, जो चाहिँ परमेश्वर येशू ख्रीष्टको 12 चेलाहरूको मध्ये एकजना थिए, तर लोभमा परमेश्वरको आज्ञा थाहा भए पनि उसले चाहिँ परमेश्वरको आज्ञा अनुसार परमेश्वरलाई नै धोका दिएको कारणले गर्दाखेरि, परमेश्वरको वचनलाई धोका दिएको कारणले गर्दाखेरि आज उसको मृत्यु चाहिँ के भयो त, अन्त्यमा गएर शैतानले उसलाई उस्काएर झुन्डेर मर्ने सम्म बनायो। पशुतले चाहिँ जहिले पनि भाग्नु खोज्दछन्, जहिले पनि उसले भाग्नुको निम्ति, लुक्नुको निम्ति उसले ठाउँ खोज्दछन् भने पश्चातापले चाहिँ चङ्गाईको बाटोहरू, हिलिङ हुनुको निम्ति, चङ्गाई पाउनुको निम्ति, निको हुनुको निम्ति, स्वच्छ हुनुको निम्ति, देख्नको निम्ति उसले ठाउँ खोज्दछन्। प्रिय मित्र, पापले चाहिँ तपाईँ र मलाई अन्धकारमा धकेल्छ। जब अन्धकारमा हामी पुग्छौँ, हामी कतिखेर मृत्यु हुन्छ भनेर थाहा हुँदैन। पापले हाम्रो जीवनमा मृत्यु जन्माउँछ। अब हामी फेरि पनि पुरानो नियममा जाउँ है त। हामीले पुरानो नियममा दाउदले पनि उत्तिकै पाप गरेको थियो। अस्ति पनि हामीले दाउदको विषयमा भनेको थियौँ, दाउदले पनि उत्तिकै पाप गरेको थियो, तर दाउदले चाहिँ पछुतो गरेनन्, दाउदले पश्चाताप गर्यो। अनि पश्चाताप गरेको कारणले गर्दाखेरि द्वारा चाहिँ दाउदलाई परमेश्वरले भन्नुभएको छ कि द्वारा, हे दाउद, तिमी मर्ने छैनौ, तिमीले जीवन पाउनेछौ।
नतान अगमवक्ता, नतान अगमवक्ता।
दाउदले पश्चाताप गरेको कारणले गर्दाखेरि चाहिँ जीवन पायो, तर साउलले पछुतो गरेको कारणले गर्दाखेरि उसको जीवन अन्त्यमा तरवारबाट मारिनु पर्यो। अनि यसै कुरालाई हामीले नयाँ नियममा हेऱ्यौँ भने, नयाँ नियममा जब साउलले है, अब यो पुरानो नियमको होइन, नयाँ नियमको साउल जसलाई पछि परमेश्वरले उसलाई पाउल बनाउनु भयो, साउल दमस्कसको बाटोमा जाँदै गर्दाखेरि इसाईहरूलाई, क्रिस्चियनहरूलाई, विश्वासीहरूलाई, मण्डलीलाई भत्काउनको निम्ति, सताउनको निम्ति जब दमस्कसको बाटोमा जाँदै थियो, अचानक परमेश्वरको ज्योतिले ऊ अन्ध भयो, ऊ लड्यो। अनि ऊ लडेर ऊ एकदमै अन्धधुन्धमा छामेर उसको आँखा अन्ध भइसकेको थियो। अनि उसले भन्छ, को हो, किन यस्तो भयो, म कहाँ छु भन्दाखेरि अनि त्यहाँपछि त्यहाँ येशू ख्रीष्टको उपस्थिति भएको थियो। येशूले भन्दछ, ए साउल, तिमीले मलाई किन सताउँदैछौ, तिमी को हो भन्दाखेरि चाहिँ म येशू ख्रीष्ट जसलाई तिमीले सताउँदैछौ। र अचानक पवित्र आत्माले उसको हृदयमा छोएको हुन्छ प्रिय मित्र। अचानक उसको भित्र एक प्रकारको पश्चाताप आउँछ, ओहो, मैले त येशूलाई, परमेश्वरको मन्दिरलाई, क्रिस्चियनहरूलाई सताइरहेको छ, यो त गलत रहेछन्। हे प्रभु, मैले सोचेको थिएँ मभन्दा शक्तिशाली कोही छैन भनेर, तर मभन्दा शक्तिशाली चाहिँ तपाईँ हुँदो रहेछ। मैले तपाईँलाई सताएछ, मैले तपाईँको विरुद्धमा, परमेश्वरको विरुद्धमा मैले काम गरेछ, मलाई क्षमा गर्नुहोस्। जब उसले तुरुन्तै पश्चाताप गरे नि, परमेश्वरले उसको जीवनमा नयाँ ढङ्गले काम गर्नुभयो। उसले पछुतो गरेन प्रिय मित्र, उसले पश्चाताप गर्यो परमेश्वरमा। पश्चाताप गरेको कारणले गर्दाखेरि परमेश्वरले उसलाई पुरानो साउललाई त्याग्नु लगाएर, त्यागेर नयाँ पाउलको रूपमा उसलाई निर्माण गर्नुभयो। परमेश्वरले पाउल बनाएर उसलाई चलाउनु भयो। परमेश्वरले आज हेर्नुहोस्, पाउलको पत्रबाट विश्वभरि मानिसहरूले ख्रीष्ट येशूको सुसमाचार पाएको छ। आज तपाईँ र मैले पनि उहाँको सन्देश पाएको छ। प्रिय मित्र, परमेश्वरको योजना चाहिँ आश्चर्य छ, अचम्म छ। पुरानो नियम हेऱ्यो भने साउलले चाहिँ के गर्यो त, उसले पश्चाताप गरेनन्। पश्चाताप नगरेको कारणले गर्दाखेरि पछि गएर ऊ पछुतो गर्नु पर्यो। पछुतोको कारणले गर्दाखेरि पछुतोको ज्याला चाहिँ मृत्यु हो।
तर यतापट्टि नयाँ नियममा हेर्नु, शाऊलले पश्चाताप गरे। पश्चाताप गरेको कारणले गर्दाखेरि शाऊलले नयाँ जीवन पाए र उसको जीवनबाट परमेश्वरले ठुल्ठुला काम गर्नुभयो। जब हामी पश्चाताप गर्छौँ, परमेश्वरले हाम्रो जीवनमा नयाँ काम गर्नुहुन्छ। पछुतोले चाहिँ मृत्यु जन्माउँछ भने पश्चातापले जीवन ल्याउँछ। अनि पश्चातापले हाम्रो जीवनमा नयाँ तरिकाले जिउन हामीलाई सिकाउँछ। यो परमेश्वरको वचनले तपाईँ र मलाई भन्दछ। हामीले प्रेरितको पुस्तक 17:30 यस्तो अज्ञानताका समयलाई परमेश्वरले ध्यान दिनु भएन, तर अब प्रत्येक ठाउँमा सब मानिसहरूलाई पश्चाताप गर्ने आज्ञा दिनुहुन्छ। आज परमेश्वरले तपाईँ र मलाई पश्चाताप गर्नुको निम्ति, परिवर्तन हुनुको निम्ति He gives us a time. उहाँले हामीलाई समय दिनुहुन्छ, उहाँले हामीलाई मौकाहरू दिनुहुन्छ। यदि त्यो मौकालाई सम्झेर, यदि त्यो मौकालाई, पश्चातापको मौकालाई तपाईँ र मैले बुझेर जब हामी पश्चाताप गरी फर्किन्छ भने हामी शाऊल जस्तै, शाऊल राजा जस्तै हुने छैनन्, हामी यहूदा इस्करियोती जस्तै हुने छैनन्, तर हामी कस्तो हुनेछन् त? दाउद जस्तै हुनेछन्, पाउल जस्तै हुनेछन्, दाउद जस्तै बनाउनेछन्, पाउल जस्तै बनाउनेछन्। वचनले भन्दछ यहाँ चाहिँ के छ भने परमेश्वर चाहिँ क्षमा दिने परमेश्वर हुन्छ। 1 यूहन्ना 1:9 हामी हेऱ्यौँ भने यदि हामीले आफ्ना पापहरू स्वीकार गर्यौँ भने उहाँले हाम्रो पाप क्षमा गर्नुहुन्छ र सबै अधर्मबाट हामीलाई शुद्ध पार्नुहुन्छ, किनकि उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ। तपाईँ र मलाई जीवन दिनुको निम्ति, क्षमा दिनुको निम्ति, हाम्रो अधर्महरूलाई मेटाउनको निम्ति उहाँ जहिले पनि तयारी हुनुहुन्छ। त्यति मात्र नभएर हामीले दोस्रो इतिहासको भनौँ न, दोस्रो इतिहासको 7:14 हेऱ्यो भने यदि मेरो आफ्नै नाउँ दिएको मेरो प्रजाले, उहाँको आफ्नै नाउँ दिएका बोलाएका उहाँको प्रजाले र जतिजना भड्केर हिँडेका ब्याकस्लाइड भएका विश्वासीहरूलाई आज परमेश्वरले भन्नुहुन्छ, यदि मेरो आफ्नै नाउँ दिएको मेरो प्रजाले आफैलाई नम्र पारेर पश्चाताप गरेर फर्किन्छ भने उहाँले तपाईँ र मलाई तपाईँलाई जीवन दिन तयारी हुनुहुन्छ। भड्केका ब्याकस्लाइड भएका मात्रै होइनन्, सम्पूर्ण विश्वासीहरूलाई अथवा नन क्रिस्चियनहरूलाई, क्रिस्चियनलाई, नन क्रिस्चियनलाई परमेश्वरले भन्नुहुन्छ, यदि मेरो आफ्नै नाउँ दिएको मेरो प्रजाले सृष्टिकर्तालाई सम्झेर तपाईँ फर्किनुभयो भने, परमेश्वरको प्रेमलाई सम्झेर तपाईँ फर्किनुभयो भने परमेश्वरले तपाईँलाई नयाँ जीवन दिनुहुनेछन् र तपाईँको जीवनलाई उहाँले फल्दो फुल्दो बनाउनु हुनेछन्। देशलाई म निको पार्नेछु भनेर प्रभुको वचनले भन्दछ। यसैले प्रिय मित्र, पुरानो नियममा हामीले हेऱ्यौँ, दाउदले पश्चाताप गरेको कारणले गर्दाखेरि दाउदलाई परमेश्वरले नयाँ ढङ्गले चलाउनु भयो। हामीले वचनमा हामी हेऱ्यौँ भने दाउदलाई भनेको छ, मेरो हृदयले खोजेका मानिस, मेरो हृदयले खोजेका व्यक्ति भनेको छ। आज तपाईँ र म के साँच्चै उहाँको हृदयले खोजेका व्यक्ति हामी बन्न सक्छौँ? के तपाईँ तयारी हुनुहुन्छ? यदि तपाईँ तयारी हुनुहुन्छ भने आज नै यसै गरी पुरानो कुरालाई छोडेर, खराब कुरालाई छोडेर, परमेश्वरलाई मन नपर्ने कुराहरू छोडेर आज नै पश्चाताप गरेर फर्किनुहोस्। There will be no regret for you. तपाईँको निम्ति त्यो पछुतो, तपाईँको निम्ति पछुतो आउने छैनन्। यदि तपाईँ वचन सुनेर पनि परिवर्तन गर्ने कोसिसमा तपाईँ हुनुहुन्न भने शाऊल जस्तै, शाऊल राजा जस्तै परिणाम तपाईँले भोग्नुपर्नेछ। वचनमा भनेको छ, प्रभु प्रभु भन्ने सबैजना स्वर्ग पुग्दैनन्। अब मैले प्रभुलाई चिनिसकेको छु, म हरेक कुरा गर्न सकिहाल्छ नि, मलाई स्वतन्त्रता दिएको छ भनेर हरेक कुराहरू गरेर हिँड्नेहरूलाई परमेश्वरको राज्यको हकदार उहाँले बनाउनुहुन्न। थाहा छ, परमेश्वरले येशूले निकोदेमसलाई के भन्नुभएको थियो? यदि कोही नयाँ गरी जन्मेन भने त्यसले परमेश्वरको राज्यलाई देख्न पाउने छैनन्, परमेश्वरको राज्यमा पस्न पाउने छैनन्, जान पाउने छैनन् भनेको छ। यसको मतलब हामी परिवर्तन, नयाँ जीवन, परिवर्तन, पश्चाताप गर्नु खाँचो रहेछन्। समय सिद्धिनुभन्दा अगाडि नै, मृत्यु आउनुभन्दा अगाडि नै, परिस्थिति आउनुभन्दा अगाडि नै तपाईँले पश्चाताप गर्नुहोस्। परमेश्वरले तपाईँलाई प्रशस्त मौका दिनुभएको छ। यो मौकामा तपाईँ परमेश्वरमा फर्किनुहोस्, दुर्व्यवहारलाई त्याग्नुहोस्। परमेश्वरले तपाईँलाई नयाँ जीवन दिन उहाँ तयारी हुनुहुन्छ। पछुतोले चाहिँ ठाउँलाई परिवर्तन गर्दछ भने पश्चातापले चाहिँ हृदयलाई परिवर्तन गर्दछ। जब हृदय परिवर्तन हुन्छ त्यहाँ जीवन परिवर्तन हुन्छ। जब जीवन परिवर्तन हुन्छ परिवार परिवर्तन हुन्छ। जब परिवार परिवर्तन हुन्छ तपाईँको जीवन एउटा गवाहीको रूपमा निर्माण हुनेछन् र तपाईँको जीवनबाट मानिसले असल कुराहरू लिनेछन्। पश्चाताप भनेको चाहिँ हाम्रो सोचलाई, हाम्रो हृदयलाई परिवर्तन गर्नु हो। असल कुरामा हामी परिवर्तन गर्ने हो। खराब कुरालाई त्यागेर, खराब विचारलाई त्यागेर, अनाज्ञाकारीलाई त्यागेर आज्ञाकारीको जीवन जिउनु र असल जीवन जिउनु, परमेश्वरलाई मनपर्ने जीवन जिउनु नै परिवर्तनको जीवन हो। परिवर्तनले चाहिँ हामीबाट खोसेर लगेका, शैतानले हाम्रो जीवनबाट, हाम्रो परिवारबाट, हाम्रो व्यवसायबाट, हाम्रो परिवारबाट, हरेक कुराबाट खोसेर लगेको कुराहरूलाई चाहिँ फेरि पनि परमेश्वरले ती कुरालाई फिर्ता ल्याउने आज्ञा दिनुहुन्छ। तपाईँ र मबाट एउटा लुटेर लग्यो भने परमेश्वरले 100वटा रिटर्न गर्ने आज्ञा दिनुहुन्छ। यदि तपाईँले यो कुरा विश्वास गर्नुभयो भने परमेश्वरले तपाईँको जीवनमा पनि यस्तै काम गर्नुहुनेछन्। तपाईँले गुमेका कुराहरू, तपाईँबाट शैतानले लुटेर लगेको कुराहरू चाहिँ परमेश्वरले फिर्ता दिने आज्ञा दिनुहुनेछ। कारण तपाईँको जीवन परमेश्वरले मन परेको जीवन जिएको कारणले गर्दाखेरि, कारण तपाईँ परमेश्वरमा परिवर्तन जीवन जिएको कारणले गर्दाखेरि, किनभने वचनले भन्दछ दोस्रो इतिहास 30:9 यसरी लेखेको छ, तिमीहरू परमप्रभुतिर फर्क्यौ भने तिमीहरूको कुटुम्बहरू र तिमीहरूका छोराछोरीहरूलाई कैद गरेर लैजानेहरूबाट तिनीहरूले दया पाउनेछन् र तिनीहरू यस देशमा फर्केर आउन पाउनेछन्, किनभने परमप्रभु तिमीहरूका परमेश्वर दयालु र करुणामय हुनुहुन्छ। तिमीहरू उहाँतर्फ फर्क्यौ भने उहाँ तिमीहरूबाट फर्कनु हुने छैनन्, हामीबाट टाढा जानुहुने छैनन्, हामीबाट अलग हुने छैनन्, तर हाम्रो पक्षमा रहनुहुनेछन्, तपाईँको पक्षमा रहनुहुनेछन्। यदि तपाईँले यो कुरा विश्वास गर्नुभयो भने आजैदेखि यो कुरा तपाईँको जीवनमा पुरा हुनेछन्। त्यसै कारणले गर्दाखेरि तपाईँ पश्चातापको जीवन जिउनुहोस्, पछुतोलाई नपर्खिनुहोस्। पश्चातापमा जीवन छ, पश्चातापमा आशिष छ, पश्चातापमा परमेश्वरको अनुग्रहमा जिउन पाइन्छ, पश्चातापमा परमेश्वरको राज्यमा छिर्ने अधिकार पाउनेछन्। त्यसैले प्रिय मित्र, मण्डली परिवार, विश्वासी जनहरू, पछुतोलाई नपर्खिनुहोस्, तर पश्चाताप गरेर परमेश्वरमा फर्किनुहोस्। There will be no regrets for you. त्यहाँ तपाईँको निम्ति पछुतो हुने छैन। यदि तपाईँ परमेश्वरको वचन सुनेर पश्चाताप गरेर परमेश्वरमा फर्किनुहुन्छ भने ख्रीष्ट येशू तपाईँको पापलाई धुन चाहनुहुन्छ, तपाईँको अधर्मलाई पखाल्न चाहनुहुन्छ, तपाईँको असङ्ख्य पापहरूलाई मेटाउन चाहनुहुन्छ र तपाईँलाई नयाँ जीवन दिएर जीवनको पुस्तकमा तपाईँको नाम लेख्न चाहनुहुन्छ। नयाँ जीवन दिएर तपाईँलाई प्रशस्त आशिषमा उहाँले तपाईँलाई जिएको उहाँ चाहनुहुन्छ। जसरी दाउद परमेश्वरको आशिषमा जिउन सकेको थिए, जसरी पाउल परमेश्वरको अनुग्रहमा बाँच्न सिकेको थिए, बाँच्न पाएको थिए, त्यसरी नै तपाईँले पनि दाउदले जस्तै जीवन पाउनेछन्, पाउलले जस्तै अनुग्रह पाउनेछन्। यो परमेश्वरको वचन आज तपाईँको निम्ति, यदि तपाईँले यो कुरा विश्वास गर्नुभयो भने तपाईँको निम्ति यो जीवन, यो आशिष, यो अनुग्रह तपाईँको निम्ति प्रशस्त हुनेछ। परमेश्वरले सबैलाई आशिष दिनुभएको होस्। जय मसीह।